साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी नयाँ जन्मको बारेमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। दुई प्रकारको जन्म हुन्छ, एउटा चाहिँ शारीरिक जन्म या अर्को चाहिँ आत्मिक जन्म हुन्छ। शारीरिक जन्म चाहिँ पुरुष र स्त्रीको संसर्गद्वारा मानिसहरूले प्राप्त गर्न सक्छन्। आत्मिक जन्म चाहिँ हाम्रो आत्मा र परमेश्वरको आत्मा जब एक हुन्छ त्यो समय हाम्रो आत्माको जन्म हुन्छ, त्यो चाहिँ आत्मिक जन्म हो। नयाँ जन्मलाई चाहिँ परमेश्वरबाटको जन्म अथवा माथिबाटको जन्म भनेर बाइबलमा भनिएको छ। अब यो नयाँ जन्म किन आवश्यक छ, नयाँ जन्म कसले प्राप्त गर्न सक्छ त भन्ने कुराहरू हामी बाइबलबाट हेर्नेछौँ। त्यसको लागि हामी एउटा पद पढ्नेछौँ। यूहन्ना 3:5 यसरी लेखेको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर भन्दछन्, गुरुजी, हामी जान्दछौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको असल शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको चिन्हहरू कसैले गर्न सक्दैन भनेर। अब तिनी मानिसको डरको कारणले राति आएको हुनसक्छ अथवा अरू कारणले राति आएको हुनसक्छ। त्यसपछि उसले भन्दैछ, तपाईँ असल शिक्षक हुनुहुन्छ भनेर। येशूलाई शिक्षकको रूपमा निकोदेमसले सम्बोधन गरिरहेको छ। येशूले तिनलाई जवाब दिनुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर। निकोदेमसलाई एकदमै जिज्ञासा आउँछ कि भित्रैबाट। त्यसपछि उसले सोध्छ, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ, अथवा के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ भनेर। येशूले तिनलाई जवाब दिनुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेर उहाँ भन्नुहुन्छ। यो पानी र आत्माद्वारा जन्मनु पर्छ भनेर येशूले निकोदेमसलाई त्यो समय बताउनुहुन्छ। अब यो पानी र आत्माद्वारा जन्मनु भनेको के हो भन्ने कुरा हामीलाई बुझ्नु पर्दछ। पानी भनेको जुन सबै मानिसको संसारमा जन्म हुन्छ त्यो समय कुनै स्त्रीबाट एकजना बालकको जन्म हुँदाखेरि एउटा पानीको फोक्का फुटेर त्यो बालकको जन्म भएको हुन्छ। बालक चाहिँ पानीको फोक्काभित्र बसेको हुन्छ। पानीको फोक्का फुटेपछि मात्रै त्यो बालक चाहिँ बाहिर देखिन्छ। पानीको जन्म भनेको चाहिँ हाम्रो शारीरिक जन्मलाई बताउन खोजेको हो। आत्माद्वारा जन्मनु भनेको के हो भन्ने कुरा पनि बुझ्नु आवश्यकता छ। आत्माद्वारा जन्मनु भनेको चाहिँ पवित्र आत्मा जब हामीमा आउनुहुन्छ र हाम्रो आत्मालाई बिल्कुलै नयाँ बनाउनुहुन्छ, हाम्रो आत्मामा जीवन फुक्नुहुन्छ, त्यसलाई चाहिँ आत्माद्वारा जन्मिनु भनेर भनिन्छ। पानीको अर्थ चाहिँ शारीरिक जन्म हो र आत्माद्वारा जन्मनुको अर्थ चाहिँ हाम्रो आत्मालाई नयाँ बनाउने काम हो। अगाडि भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। त्यसपछि निकोदेमस साह्रै आश्चर्यचकित पर्छन् र येशूले फेरि तिनलाई भन्नुहुन्छ, मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान, बतास जता जान्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ कता जान्छ तिमीलाई थाहा हुँदैन। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ भनेर येशूले नयाँ जन्मलाई बताससँग तुलना गर्नुभएको छ। जसरी बतास कताबाट आउँछ के गर्छ थाहा हुँदैन, त्यस्तै नयाँ जन्म जब हामीले पाउँछौँ हामी भित्रको आत्माको आवाज हामी सुन्छौँ र आत्माले हामीलाई जता डोराउनुहुन्छ हामी त्यतै जान्छौँ। यसको अर्थ नयाँ जन्म भएको हामीले महसुस गर्न सक्छौँ। जसरी हावालाई हामीले महसुस गर्न सक्छौँ त्यस्तै नयाँ जन्म मैले पाएँ भन्ने कुरा पनि महसुस गर्न सक्छौँ। त्यो नयाँ जन्म पाउँदाखेरि हामी भित्र आएको आत्माको आवाज हामीले सुन्न सक्छौँ, उहाँलाई पछ्याउन सक्छौँ भन्न खोजेको। निकोदेमसले उहाँलाई सोध्छन्, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाब दिनुहुन्छ, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ भनेर। अगाडि भन्नुहुन्छ, मैले तिमीलाई पृथ्वीको कुरा बताएँ र पनि तिमीले विश्वास गर्दैनौ, त स्वर्गको कुरा बताए भने तिमीले कसरी विश्वास गर्न सक्छौ भनेर। यो नयाँ जन्म चाहिँ पृथ्वीमा हुने कुरा हो, संसारमा हुँदाखेरि हुने कुरा हो, तर पनि यी कुराहरू निकोदेमसले विश्वास गर्न सकिरहेको छैन। उहाँले अगाडि भन्नुहुन्छ, स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ भनेर। यसकारण येशूले भन्दै हुनुहुन्छ, म चाहिँ अब क्रुसमा टाँगिनुपर्छ र जसले ममाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ भनेर। अगाडि 16, 17, 18 पढ्दै जानुभयो भने उहाँले आफ्नो बारेमा भन्दै हुनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ भनेर उहाँ भन्नुहुन्छ। त्यसकारण नयाँ जन्म प्राप्त गर्नको लागि हामीले चाहिँ येशूमा विश्वास गर्नुपर्छ। 16 पदमा भनेको, जबसम्म हामीले येशूलाई विश्वास गर्दैनौँ तबसम्म हामीले नयाँ जन्म पाउन सक्दैनौँ। यूहन्ना 1:12 पनि त्यही लेखिएको छ। र जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन् भनेर यहाँ भनेको छ। जतिले उहाँलाई ग्रहण गर्छन्, उहाँको नाममाथि विश्वास गर्छन्, तिनीहरूलाई मात्रै परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ। तिनीहरू चाहिँ रगतद्वारा, शारीरिक इच्छाद्वारा अथवा कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन् भनेर यहाँ बताएको छ। त्यसकारण परमेश्वरबाट जन्मन अथवा नयाँ जन्म प्राप्त गर्नको लागि हामीले येशूलाई विश्वास गर्नुपर्छ। येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने ग्रहण गर्नुपर्छ। जबसम्म हामीले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने ग्रहण गर्दैनौँ तबसम्म हामीले आत्मामा जन्म प्राप्त गर्न सक्दैनौँ, हामीले नयाँ जन्म प्राप्त गर्न सक्दैनौँ, माथिबाटको जन्म हामीले पाउन सक्दैनौँ। त्यसकारण नयाँ जन्म प्राप्त गर्नको लागि हामीले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने ग्रहण गर्नुपर्छ। के तपाईँले नयाँ जन्म प्राप्त गर्नुभयो? यदि त्यो प्राप्त गर्न सक्नु भएको छैन भने तपाईँले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने ग्रहण गर्नुहोस्। तपाईँले नयाँ जन्म प्राप्त गर्नुहुनेछ। तपाईँले परमेश्वरको सन्तान हुने अधिकार पाउनुहुनेछ। तपाईँ स्वर्गको राज्यको हकदार बन्नुहुनेछ। संसारमा पनि हामीले उत्तराधिकार प्राप्त गर्नको लागि कुनै परिवारमा जन्मनुपर्छ, त्यसपछि मात्रै हामीले बुवाको सम्पत्तिको उत्तराधिकार पाउँछौँ। त्यस्तै उहाँको सन्तान बन्न र उत्तराधिकार प्राप्त गर्नको लागि पनि हामीले नयाँ जन्म पाउनुपर्छ। त्यसपछि मात्रै हामीले सन्तान हुने अधिकार पाउँछौँ र उत्तराधिकार पनि पाउँदछौँ। त्यसकारण नयाँ जन्म एकदमै महत्त्वपूर्ण छ। नयाँ जन्म बिना हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। यदि तपाईँले यो प्राप्त गर्नुभएको छैन भने अहिले नै तपाईँले येशूलाई आफ्नो हृदयमा बोलाउनुहोस्, उहाँले तपाईँलाई नयाँ जन्म दिनुहुनेछ। जस्तै यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।